नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज रियाल र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले एनआरएन युके भित्रका आर्थिक विवाद र अपारदर्शिताका विषयमा छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्न गठित आर्थिक समितिका संयोजक कमल गुरुङलाई निम्ताएको छु। उहाँको समितिले गत महिना मात्रै आफ्नो अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ र यस विषयमा बहसहरू र फरक फरक दृष्टिकोणहरू आइरहेका छन्। यसै सन्दर्भमा उहाँसँग म एनआरएन युके भित्रका आर्थिक विवाद, अपारदर्शिता लगायतका विषय र यसमा उहाँहरूले गर्नुभएको अध्ययनपछि निस्किएको प्रतिवेदनका मा केन्द्रित रहेर छलफल गर्ने कोसिसमा छु। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
Thank you Dhruvaji.
र तपाईँलाई एनआरएन युके भित्र रहेका भनिएका विवाद, अपारदर्शिता लगायतका विषयमा अध्ययन गरी प्रतिवेदन निकाल्ने काम दिइएको थियो। तपाईँको नेतृत्वको समितिले प्रतिवेदन पनि निकाल्यो, तर तपाईँलाई जसले जिम्मा लगायो नि एनआरएन युकेले, उसैले तपाईँको प्रतिवेदनलाई अपुरो भनेर टिप्पणी गरिदियो।
अनि यसमा यो इन्क्वायरी यति सजिलो थिएन ध्रुवजी।
किन यस्तो भयो?
यो एउटा सबै एउटा संस्था, यो सोसियल वर्क हो, त्यस कारणले हामीले पनि सकेको र हामीले भ्याइन्जेल हामीले कसरी हुन्छ हामीले गरेँ। र जुन चाहिँ योगेनजीको उहाँको कमिटीले उहाँहरूले जुन रिजाइन गर्नुभयो अनि एजिएम मिटिङमा उहाँले चाहिँ नि अचानक हामीलाई पनि कुनै प्रिपेयर थिएन, तर त्यसमा संयोजक बनाएर मलाई र हाम्रो राष्ट्र राई हामी दुईटालाई बनाएर उहाँले हामीलाई नियुक्त गर्नुभयो। त्यो पछि विभिन्न कठिनाइहरू थियो त्यहाँ र हामीले फेस फेस गरेर हामीले यसलाई चाहिँ पुरा गर्ने हामीले विचार गरेको थियौँ। त्यसमा पहिलो फेसमा हामीले कुलाचार्यजीको कमिटीलाई र योगेनजीको कमिटी र हाम्रो महेन्द्रजीको कमिटी उहाँहरूलाई छुट्टा छुट्टै तरिकाले हामीले उहाँहरूसँग राम्रोसँग इन्क्वायरी गरियो, इन्टरभ्यू हामीले लिइयो उहाँहरूसँग रेकर्डिङको साथमा र हामी उहाँहरूले एकदमै हेल्प गर्नुभयो। अनि त्यो पहिलो त्यही अन्तर्वार्ताकै आधारमा नै हामीले धेरै रिपोर्टहरू हामीले लेख्नुपर्ने बाध्यता भयो अन्तमा आएर, किनभने हामीले पहिलो फेसमा हरेक
दोस्रो चरणमा बोलाउँदा उहाँहरू आउनु भएन, होइन?
पहिलो फेसमा हामीले एक्ला एक्लै उहाँहरूकै आफ्नो आफ्नै कमिटीसँग गरिसकेपछि सेकेन्ड फेसमा फेरि हामीले फेरि सल्लाह गरेर फेरि उहाँहरूलाई नमिलेको कुराहरू फेरि त्यो कुरालाई फेरि एकै ठाउँमा ल्याएर गर्ने हाम्रो प्लान थियो। तर त्यो गर्दाखेरि उहाँहरूले तर उहाँहरूसँगै सल्लाह गरेर मैले टाइम लिएको थिएँ, तर लिए तापनि उहाँहरू जुन चाहिँ हाम्रो कुल आचार्यज्यूको कमिटी र हाम्रो महेन्द्र कडेलजी उहाँहरू चाहिँ आइदिनु भएन, तर योगेनज्यूको चाहिँ आइदिनु भएको थियो।
जस्तो तपाईँले त्यो प्रतिवेदनको जस्तो मूल त्यो सारमा नै भन्नुभएको छ कि विविध कारणहरूले गर्दा हामीले प्रतिवेदनमा चाहिँ सबै कुराहरू समेट्न सकेनौँ अथवा आवश्यक मुख्य कुरा चाहिँ निचोड निक्लन सकेन भनिएको छ। भनेपछि त अब तपाईँको त्यो निष्कर्ष बिनाकै प्रतिवेदनको त अब कुनै अर्थ बाँकी रहेर कस्तो हुन्छ?
अनि यसको अर्थ भन्दा पनि तपाईँको के हुन्छ भने हामीले सकिएको हामीले चाहिँ त्यहाँ पत्ता लगाउने कोसिस गर्ने हो, उहाँहरूमा नमिलेको कुरा के रहेछ र हिसाब किताबहरूमा के रहेछ त्यहाँ पक्का भित्रको कुराहरू भन्ने त्यो बुझ्ने हाम्रो जिम्मेवारी थियो। र उहाँहरूसँग हामीले एक्ला एक्लै भिन्दा भिन्दै इन्टरभ्यूहरू गरियो, विभिन्न हिसाब किताबहरू हामीले मागियो र त्यसमा पहिला चरणमा हामीले जुन चाहिँ हाम्रो योगेनजीको थियो, विशेष गरेर उहाँको ठुलो प्रोटेस्ट केमा थियो भने पहिला हाम्रो कुलाचार्यज्यूको कमिटीबाट चाहिँ नि उहाँहरूलाई राम्रो ह्यान्डओभर नगरिएको, अधिवेशनमा जुन चाहिँ 84,000 समथिङ फिगर देखाएको छ, पछि हाम्रो हातमा पाउँदाखेरि 67,900 समथिङ पाउनु भयो उहाँहरूले। तर त्यसमा धेरै कुराहरू चाहिँ नमिलेको कुराहरूलाई हामीले भेटेर यसमा चाहिँ नबुझेको कुराहरू बुझाइदिनुहोस् भन्दाखेरि उहाँहरू आइदिनु भएन भन्ने।
तर मिडियामा जस्तो हामीले पनि कयौँ पटक जस्तो सुनेको र यही कार्यक्रम तपाईँले जुन कार्यक्रममा बोल्दै हुनुहुन्छ यही कार्यक्रममा पनि पहिला कुल आचार्यको कार्य समितिका एकजना पदाधिकारीले योगेन छेत्री निर्वाचित भएपछि उहाँको समितिलाई त्यो बुझबुझारत भन्छ नि त्यो गराएको, सबै अडिटेड त्यो सबै हिसाब किताब बुझाएको त उहाँले प्रमाणै जस्तो उहाँको योगेन छेत्रीको कार्य समितिका कोषाध्यक्ष सबैले दुई तिनजनाले सिग्नेचर गरेर त्यो बुझेको त यहाँ मिडियामा पटक पटक सार्वजनिक गराउनु भएको छ, मेरो कार्यक्रममा पनि देखाउनु भएको थियो। अब अहिलेको तपाईँको प्रतिवेदनमा फेरि अब त्यो कुल आचार्यप्रति नै प्रश्न इङ्गित गरिएको छ, यसलाई चाहिँ उहाँहरूले नियतपूर्ण भन्नुभएको छ, यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् तपाईँले, के हो वास्तविकता?
यसमा पक्का वास्तविकता हामीले भित्र हामी जानुपर्छ।
यसमा पक्का क्लियर कुरा के रहेछ भने मैले बुझ्दाखेरि जुन चाहिँ तपाईँले उहाँले भन्नुभयो उहाँको कार्य समितिको मान्छे आएर हाम्रै नेपाली टिभीबाट उहाँले सिग्नेचर गरेको 68,900 यति पाउन्ड बुझिएको उहाँले हो भनेर चाहिँ उहाँले देखाउनु भएको त्यो कुरा ठिक हो है। तर त्यो कुरा ठिक भए तापनि त्यहाँ चाहिँ विभिन्न उनीहरूको आफ्नो आफ्नो इस्युहरू रहेछन् भन्ने कुरा हामीले बुझेँ त्यहाँ गएर। त्यो 68,900 जुन चाहिँ तपाईँले कुरा गर्नुभयो नि, त्यो उहाँको कुलाचार्यज्यूको कार्य समितिको उहाँको व्यक्तिले आएर टिभीमा आएर प्रचार गर्नुभयो, त्यो कुरा सही कुरा हो। तर 84,000 जति चाहिँ उहाँलाई अधिवेशनमा बुझाएको थियो त्यसमा चाहिँ नि बिचमा धेरै कुराहरू उहाँहरूको नमिलेको कुराहरू जस्तो 8,900 डेप्टरको उठाउनु पर्ने पैसाहरू पनि त्यहाँ जोडिएको, नेपालमा पठाइसकेको 17,000 पाउन्ड चाहिँ यो जुम्ला प्रोजेक्टमा पठाइएको पैसा पनि त्यहाँ इन्क्लुड गरिएको, तर पैसा उहाँहरूले पाउनु नपाएको भन्ने कुराहरू हामीले बुझेँ त्यो कुराहरू। अनि जुन चाहिँ तपाईँले जुन चाहिँ त्यो 68,900को कुरा गर्नुभयो, त्यो कुरा पैसा कहाँबाट चाहिँ हाम्रो योगेनजीको कमिटीको कुरा उहाँहरूको आर्गुमेन्ट अनुसार के छ भनेदेखिलाई त्यो चाहिँ नि हामीले 24,000 पाउन्ड हामी आफैले मेम्बरको फीहरू त्यो अधिवेशनपछि बुझाएको र हाम्रो महेन्द्र कडेलजीले 20,000 पाउन्ड पनि त्यो अक्टोबर महिनामा बुझाएको, त्यसलाई इन्क्लुडिङ बनाएर चाहिँ त्यो पैसा 68,900 सही हो, तर त्यो पैसाहरू इन्क्लुड गरेको, तर अधिवेशनको 84,000को जहाँनिर उहाँले देखाउनु भएको छ त्यो लिगल, त्यसलाई चाहिँ लिगल पोइन्ट भन्छ, त्यो चिजमा चाहिँ त्यो बिचमा चाहिँ यो कुराहरू हामीले मिल्नको लागि हामी बार बार उहाँहरूलाई बोलाउँदाखेरि उहाँहरू आइदिनु भएन भन्ने उहाँहरूको आर्गुमेन्ट छ। गर्दा मलाई जहाँसम्म लाग्छ उहाँहरूकोमा इगाको प्रब्लम रहेछ।
त्यही त, जस्तो कुरो पनि जस्तो बाहिर पनि कस्तो अलिकति सर्वसाधारण र हामीहरू पनि अलमल हुने कुरा चाहिँ कस्तो देखियो भन्दा पहिला योगेन छेत्रीले आफ्नो जस्तो कार्यकारी अधिकार लिएर जब अध्यक्ष बन्नुभयो नि सुरुमा, त्यति बेला उहाँले एकदम खुसी राजी भएर हस्ताक्षर गरेर नै त्यो सबै बुझ्नु भएको छ। पछि झन्डै 2 वर्षपछि अब 1.5 वर्षपछि अब नेतृत्व हस्तान्तरणको बेलामा आएर चाहिँ यो कुरा अलि बढी उहाँले नेतृत्व छोड्ने बेलामा चाहिँ अलि बढी बाहिर सत्तामा आएर अहिले झन्डै 2 वर्ष भइसक्यो त्यो उहाँले बुझेको। त्यसपछि अब पहिलाको कार्य समितिले यसरी बुझाएन भनेर अहिले कुरो उठाउँदा भलै त्यो सही होला अथवा त्यसमा केही तर्क होला, तर बाहिर पब्लिकले देख्दा त यसमा केही नियत छ भन्ने देखिएको, त्यसैले चाहिँ अलिकति अलमल जस्तो लागेर मैले तपाईँलाई सोधेको। तपाईँले त्यही विषयमा महिनौको अध्ययन गर्नुभयो, त्यसमा प्रतिवेदन निकाल्नुभयो, त्यही भएर तपाईँको बुझाइ चाहिँ के हो?
होइन, यसमा मेरो बुझाइ के छ भने हो हाम्रो कुलाचार्यज्यूहरू उहाँले पनि बेसरी दुःख गर्नुभएको, उहाँको कार्य समितिमा राम्रो काम गर्नुभएको छ उहाँले पनि, अनि हाम्रो योगेनजीले पनि उहाँले पनि राम्रो काम गर्नुभएको छ। त्यो कुराहरू म एकदमै एप्रिसिएसन छु होइन, एज अ कम्युनिटी वर्कर। तर उहाँहरूले जुन चाहिँ कुलाचार्यज्यूहरू र योगेनजीहरूको बिचमा, उहाँ दुईवटा कमिटीको बिचमा उहाँहरू इगाको प्रब्लम रहेछ हेर्नुहोस् है। किनभने तपाईँको अब योगेनजीले त बार बार अब 2 वर्षपछि यो कुरा निकाल्यो भने हजुरले यो कुरा निकाल्नु भयो नि, तर भन्दाखेरि त सजिलोसँग भन्छ, तर बिचमा उहाँले पनि योगेनजीको कमिटीले बोलाइरहेको रहेछ, बेला बेला उहाँले जनवरीमा पनि बोलाएको रहेछ भन्ने कुरा हामीले चिठी भेटाएँ हामीले खोज्दाखेरि होइन। तर यसमा चाहिँ नि हाम्रो कुलाचार्यज्यूको कमिटी किन जानु भएन, के कारणले हो, त्यो चाहिँ मलाई हामी
उहाँहरू त पहिला हामीले सबै कुरा बुझाइयो, उहाँहरूले हस्ताक्षर गरेर राज्यसहित सबै कुरा सोकियो है भनेर बुझ्नुभयो, पछि हामीलाई नियतले दुःख दिन खोज्नुभयो भन्नुहुन्छ, त्यो भले जे होला त्यो पछि पनि आउला। अनि जस्तो योगेन छेत्रीमाथि चाहिँ अर्को पनि प्रश्न उठाइएको छ, विशेष गरी चाहिँ अहिलेको कार्य समिति छ नि महेन्द्र कँडेल नेतृत्वको कार्य समितिले उहाँलाई योगेन छेत्रीले खातापाता नै बुझाइदिनु भएको छैन अहिलेसम्म। भनेपछि जस्तो ब्याङ्क अकाउन्ट पनि उहाँहरूले चाहिँ प्रचलनमा ल्याउन पाउनु, आफूहरूले उपयोग गर्न पाउनु भएको छैन महेन्द्र कँडेलको कार्य समितिले। हामीले त्यसमा पहुँच नै पाएका छैनौँ, हामीले त्यो वैकल्पिक बाटोबाट गरिरहेका छौँ, पहिलाको त्यो एक्चुअल खातापाता नै हामीले पाएका छैनौँ भने त्यो प्रति चाहिँ हामी कसरी उत्तरदायी हुन सक्छौँ, त्यो बारेमा हामीले सबै कसरी जिम्मा लिन सक्छौँ भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्छ।
यसमा एगेन यो चाहिँ सुरुैबाट नै अलिकति योगेनजीले उहाँले त्यो खास मैले मेरो हाम्रो बुझाइमा के छ भने कुलाचार्यज्यूहरू आइदिनु पर्यो, हामी सँगै बस्नु पर्यो टेबलमा, यो नमिलेको कुराहरूलाई चाहिँ मिलाउनु पर्यो। मिलाएपछि सबै कुरा मिल्दै गएपछि त्यसैको आधारमा फेरि हामीले हाम्रो प्रोजेक्सन बनाएर यो तरिकाले हामी पहिलाबाट पाएको थियौँ, हाम्रो पालामा यसरी खर्च भयो अनि यति चाहिँ बाँकी छ भनेर हामीले महेन्द्र कँडेललाई हामी बुझाउनेवाला छु। तर हामीभन्दा अगाडि उहाँले 84,000 दिनुभएको छ भनेको छ, हाम्रो हातमा पाएको छ 68,900। त्यो 68,900 पनि हामीले हालेको पैसा, महेन्द्र कँडेलजीले हाल्नुभएको 20,000 पनि इन्क्लुड गरेर हो। यही कुराहरूले टिटपिट कुराहरूलाई चाहिँ मिलाएर पहिला मिलाऊँ, मिलेपछि हामी बुझाइदिन्छौँ भन्ने कुरा उहाँले के अरे योगेनजीले भन्नुभएको छ मलाई, हामीलाई भन्यो भने हाम्रो हामी यो इन्क्वायरी टिमलाई। अनि हामीले पनि उहाँलाई भने तपाईँहरूले जति पाएको छ त्यही पैसाबाट हामीलाई दिनुहोस्, भन्दाखेरि उहाँले चाहिँ होइन, पहिला तपाईँहरू सुरुको त्यो नि मिलाएको छैन भने हामीले कसरी मिलाउने पछाडिकोलाई भन्ने उहाँहरूको कुरा छ हेर्नुहोस्। तर हाम्रो एउटा दुःखको कुरा के भयो भने जुन चाहिँ योगेनजीले दिनुभयो नि त्यो कुराहरूमा हाम्रो कुलाचार्यको कमिटीलाई मात्रै हामीले इन्क्वायरी गर्ने काम चाहिँ भइयो त्यहाँ। तर उहाँहरूले त्यो जुन चाहिँ नमिलेको कुरा मिलाएर हामीले फेरि योगेनजीको पाउने भयो, फेरि योगेनजीको फेरि कुलाचार्यजीहरूसँग हामी राम्रोसँग बसेर अब तपाईँहरूले यसमा चाहिँ नबुझेको कुराहरू के हो, अलिकति हामीलाई तपाईँहरू केमा प्रोटेस्ट छ भन्नुहोस्, अनि हामीले सकेको फेरि हामी गर्छौँ भनेर त्यतातिर चाहिँ हामी योगेनजीकोतिर हामी जान चाहिँ टाइम भएन, किनभने अब इलेक्सन पनि आएको, हाम्रो महेन्द्रजीले पनि छिटो बुझाउनुहोस् भन्नुभयो। गर्दाखेरि हाम्रो काम हो जहाँसम्म हामीले पाएँ त्यही अनुसार नै हामीले बुझाउनु हेर्नुहोस्।
हो हो, पक्कै पनि तपाईँले नै भन्नुभयो, स्वीकार गर्नुभयो अनुसार त्यहाँ धेरै सीमाहरू भए, केही भयो, त्यो कारणले चाहिँ तपाईँहरूले एउटा फुल फेजमा जसरी गर्न चाहनुभएको थियो त्यसरी गर्न सक्नु भएन।
धेरै छ त्यहाँ देखिन्छ।
र तपाईँहरूले जे जति पनि गर्न सक्नुभयो नि, तपाईँको सामर्थ्यले भ्याएसम्म र तपाईँहरूले सहयोग पाएसम्म जति पनि गर्नुभयो, जति पनि अध्ययन गर्नुभयो, जति पनि बुझ्नुभयो नि, मुख्य कुरा चाहिँ एनआरएन युकेभित्रको आर्थिक विषयहरूमा चाहिँ के रहेछ त जड कुरा, तपाईँले के कुरा पत्ता लगाउनु भयो त्यो चुरो कुरा?
मैले के भेटाएँ भने तपाईँको सबभन्दा ठुलो कुरा यहाँ चाहिँ नि यिनीहरूभित्रमा इगाको प्रब्लम रहेछ हेर्नुहोस्।
हजुर।
यो मेरो विचारमा सायद उनीहरूले यो पैसामा त्यहाँ त्यो अनि त्यहाँ अलिकति केयरलेस पनि छ जस्तो मलाई लाग्छ, किनभने हिसाब किताबहरू पनि उहाँहरूले अलिकति त्यति मैले किन काठमाडौँ अफिसमा पनि मैले बुझेँ, उहाँहरूले चाहिँ जुम्ला उसको लागि कति पैसा पठाएको छ भन्दाखेरि उहाँहरूले चाहिँ कति तपाईँको 12 लाख समथिङ इमेलमा पठाइदिएको छ जुम्लाको लागि, अनि फेरि पत्रकारको लागि 12 लाख समथिङ पठाएको छ। त्यसलाई हिसाब गर्दाखेरि त त्यही 7,000 8,000 पाउन्ड जस्तो हुन्छ, टोटल 16,000 17,000 पाउन्ड मात्रै पाए जस्तो बुझिन्छ। तर उहाँहरूको भनाइअनुसार त 17-17 लाख पठाएको छ भनेको छैन, 34 लाख हुनुपर्ने, 34,000 पाउन्ड हुनुपर्ने। तर त्यो चाहिँ अलिकति मिलेको छैन। गर्दा उहाँहरूले अलिकति रेकर्डिङहरू भने अलिकति केयरलेस भएकै जस्तो मलाई लाग्छ। तर यो इन्क्वायरीले मलाई एउटा के देख्छु भने आउने एनआरएनको संस्थाहरूलाई चाहिँ नि यसले चाहिँ नि एकदमै एउटा अवेरनेस गराउँछ डेफिनेटली, किनभने यस्तो कहिले पनि भएको थिएन उहाँहरूलाई। यसपालि उहाँहरूलाई पहिलो राउन्डमा हामीले बोलाउँदाखेरि सायद उहाँले हामीले यति सिरियस लिएर हामीले लिन्छ भनेर उहाँले त्यहाँ सोचेको पनि थिएन होला। हामीले उहाँहरूलाई 2 घन्टा 3 घन्टा जस्तो एकदम हाम्रो धेरै इन्क्वायरीहरू भयो। गर्दाखेरि सायद आउने कार्य समितिलाई चाहिँ डेफिनेटली यसले चाहिँ हेल्प चाहिँ गर्छ जस्तो मलाई लाग्छ।
हुन्छ। र जति बेला चाहिँ तपाईँको गठन भयो नि तपाईँको समितिको, त्यो भलै योगेन छेत्रीले चाहिँ अध्यक्षको त्यो आफ्नो कार्यभार छोड्दै गर्दाखेरिको चाहिँ मोमेन्टमा चाहिँ तपाईँको नेतृत्वमा त्यो समिति गठन भएको थियो। तर अपेक्षा चाहिँ के भनिएको थियो भन्दा तपाईँहरूले एनआरएन युकेभित्र भएका सबै आर्थिक सम्बन्धित विषयका जुन आशंकाहरू छन् नि, बेला बेलामा आउने प्रश्नहरू, योहरूमा चाहिँ तपाईँहरू एउटा निष्कर्ष दिनुहुन्छ, टुङ्गिन्छ भन्ने भएको थियो। त्यो अब भएन। अब चाहिँ तपाईँले एनआरएन युकेका जस्तो नेतृत्वकर्ताहरू होइन, अब आउने नयाँ कार्य समिति छ, अहिलेको कार्य समिति पनि अझै क्रियाशील छ, उनीहरूलाई तपाईँको सुझाव चाहिँ के रहन्छ, अब के गर्नु पर्यो त? यो विषय त अझै पनि टुङ्गिएन।
अनि यसमा चाहिँ तपाईँको मैले रिपोर्टमा तपाईँको मैले अघि नै भने तपाईँको फर्स्ट राउन्डको हाम्रो इन्टरभ्यूको त्यो रेकर्डिङ थियो, त्यसैको बेसमा मैले 40 पन्नासम्म मैले रिपोर्ट बनाएँ हेर्नुहोस् है। अनि त्यहाँ नै मैले विशेष व्यक्तिहरूलाई पठाइदिएको पनि छु। गर्दाखेरि सबभन्दा ठुलो कुरा त हाम्रो त्यो भित्र चाहिँ नि उहाँहरू सायद त्यही व्यक्तिहरू घरिघरि कार्य समितिमा आउँदाखेरि इगाको प्रब्लम रहेछ। गर्दाखेरि एनआरएन युकेमा अब कस्तो हुनुपर्छ भने युकेमा त अहिले बेलायतमा त 1.5 लाखभन्दा बढी मान्छे होइन हाम्रो जनसङ्ख्या छ, धेरै सङ्घ संस्थाहरू छ, राम्रो राम्रो व्यक्तिहरू हरेक ठाउँमा छ। गर्दा उहाँहरूलाई पनि अलिकति मान्छेहरू चेन्ज फेन्ज गरेर त्यहाँ किन दुई चारजना व्यक्ति मात्रै एनआरएन नै मेरो घर हो भने जस्तै त्यहाँ राख्नु दिनु भएन हेर्नुहोस्, मैले देखेको है यो अहिलेको अभ्यास अनुसार।
हजुर हजुर।
अनि यो पैसाको विषयमा चाहिँ नि इयरली चाहिँ यिनीहरूले चाहिँ नि तपाईँको उहाँहरूले चाहिँ नि एकाउन्टमा चाहिँ के अरे भन्छ ओडिएट चाहिँ गरेकै हुनुपर्छ यो, किन उहाँले कहिले पनि यो गरेको मैले भेटाएन भन्दा एउटा मैले भेटाएँ 2012मा है। तर त्यहाँ उहाँहरूको त्यति राम्रो अब बरु हाम्रो सङ्घ संस्थामा तमथि युकेमा अहिले कति 10 वर्ष प्लस भइसक्यो त्यहाँ भयो, हाम्रो एभ्री इयर हाम्रो एकाउन्टेन्टले चाहिँ ओडिएट गर्छ, हरेक हिसाबहरू एकदम पारदर्शी हुन्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई एनआरएनभित्र त्यो गर्नलाई, किनभने सङ्घ संस्था सानो सानो सङ्घ संस्थाले यति पारदर्शी गर्छ भने एनआरएन यति ठुलो संस्था भन्ने त हामीले के को आधारमा ठुलो संस्था भन्ने, यदि फाइनेन्स नै राम्रोसँग गर्न सक्दैन भने त्यो चाहिँ पछिको लागि चाहिँ एकदम सुधार गर्न चाहिँ मैले जरुरी चाहिँ देख्छु।
हो हो, त्यो दीर्घकालसम्म पनि संस्थालाई चाहिँ हितकर होला। तर जुन अहिलेको चाहिँ स्पेसिफिक जुन इस्यु छ नि, एकले अर्कोलाई, जस्तो सबै अध्यक्षहरूले विगतदेखि अहिलेसम्मकाले एकले चाहिँ अर्कालाई दोष लगाउने, अर्काले अर्कोलाई लगाउने, यो आरोप प्रत्यारोप छ नि, जस्तो यो विषयलाई चाहिँ अब एउटा टुङ्गोमा पुर्याउन सकियो भने पो संस्थालाई फाइदा होला, जाति होला।
त्यो गर्नको लागि चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ? किनकि तपाईँले यही विषयमा पछिल्लो केही महिना चाहिँ सक्रिय भएर काम गरेको अनुभव तपाईँसँग छ। यो जुन आरोप प्रत्यारोपको यो समस्या छ नि, यसलाई छिनोफानो लगाउन, टुङ्गो लगाउन चाहिँ के गर्नुपर्छ?
यसमा मेरो सुझाव त हेर्नुहोस्, हाम्रो नेपालीहरूले अझै पनि विदेशमा यति धेरै वर्ष बसिसक्यो, यहाँ कतिले होइन कति व्यवसाय गरेको छ, कति धेरै कुरामा इम्प्रुभ गरेको छ, धन सम्पत्ति कमाएको छ, तर अझै पनि हाम्रो भित्रमा चाहिँ नि एउटा सिस्टमलाई चाहिँ नि एकदमै त्यति सिक्न चाहिँ सकेको त्यो लेभलमा हामी पुगे जस्तो हामीले त्यो अनुभव हामीले पाएको छैन हेर्नुहोस् है। गर्दाखेरि एनआरएनभित्र अब अहिलेकै हाम्रै इन्क्वायरीमै इन्भल्भ भइरहेको कतिपय व्यक्ति एकदम विशेष व्यक्तिलाई नै अहिले फेरि इलेक्सनको कोअर्डिनेटरमा उहाँलाई नै त्यही व्यक्ति राखिदिएको छ। गर्दाखेरि हामीले त्यत्रो रिपोर्ट बुझाइराखेको छ भने केही समयलाई त एक दुई वर्ष त उहाँलाई यसो साइड लगाइदिएर अरू व्यक्ति राखिदिए नि कति राम्रो देख्थ्यो नि। तर गर्दा यो इन्क्वायरी गरेको केही मतलबै भएको छैन क्या हेर्नुहोस्। अन्त त्यही व्यक्तिमा जुन चाहिँ मान्छे चाहिँ यो फाइनेन्सको उसमा चाहिँ अलिकति इन्भल्भ भइरहेको छ, त्यही व्यक्तिहरूले फेरि अहिले चाहिँ कोअर्डिनेटर गरिराखेको छ। अन्त त्यसले त्यति राम्रो हामीलाई चाहिँ त्यो लेभलमा बुझेको जस्तो मलाई नेपालीहरूमा लाग्दैन है। अनि तपाईँको फेरि एगेन अब सङ्घ संस्थामा अब यो यत्रो इन्क्वायरी भइराखेको छ, यसलाई चाहिँ सिद्ध्याउनै पर्छ हेर्नुहोस्। आउने कार्य समितिले जस्तो हामीले हाफ वे गऱ्यो, कुलाचार्यज्यूको जुन चाहिँ योगेनजीले चाहिँ उहाँको कार्य समितिले हामीलाई जुन जुन दिएको थियो त्यो कुराहरूलाई हामीले चाहिँ नि सकेको हामीले गरेँ, तर स्टिल अनआन्सर क्वेसनहरू छ त्यहाँ। त्यो कुरालाई अनि फेरि योगेनजीबाट के के आउँछ फेरि त्यसलाई फेरि राम्रोसँग हेर्नलाई फेरि अर्को कार्य समितिको मान्छे बोलाएर त्यसलाई फेरि इन्क्वायरी गर्न एकदम जरुरी छ जस्तो मलाई लाग्छ। त्यसलाई सिद्ध्याइदियो भने बल्ल अनि के हुन्छ भने यिनीहरूले चाहिँ अधुरो पारेर छोड्दैन, किन हामी सिरियस छौँ भन्ने चाहिँ नि हाम्रो सङ्घ संस्थाले या त एनआरएन युकेको कमिटीले चाहिँ त्यो चाहिँ नि जनतालाई चाहिँ हो यिनीहरूले चाहिँ सिरियस गर्दो रहेछ भन्ने त्यो चाहिँ प्रुभ गर्न चाहिँ नि पर्दछ जस्तो मलाई लाग्दछ।
हुन्छ। अनि जस्तो तपाईँको प्रतिवेदनले, तपाईँको अध्ययनको क्रममा चाहिँ तपाईँले जस्तो पत्ता लगाउनुभएका अरू कुनै चाहिँ तथ्यहरू छन् जो चाहिँ हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई चाहिँ जस्तो इन्ट्रेस्टिङ लाग्न सक्छन्, जस्तो त्यो संस्थाको बारेमा बुझ्न खोज्ने तपाईँहरूले केही पत्ता लगाउनु भएको छन् कि त्यस्ता के तथ्यहरू तपाईँले फेला पार्नुभयो, केही मूल कुराहरू तपाईँले केही सम्झिन चाहनुहुन्छ भने?
अर्को कुरा एनआरएन युकेमा मैले देखेको चाहिँ नि अब इलेक्सनको अहिले जुन इलेक्सनको एउटा माहौल भइराखेको छ, अब कसैलाई चाहिँ हामीले ल मलाई भोट हालिदिनु पऱ्यो भन्यो भने 10 पाउन्ड उसले दिनु पऱ्यो, अनि उसको पुरा युटिलिटी बिल लिनु पऱ्यो, फोटो लिनु पऱ्यो। योलाई चाहिँ नि अलिकति सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो हेरिराख्नु भएको जनताहरूले पनि सायद उहाँलाई पनि अप्ठ्यारो भएको छ। भनौँ मेरै आफन्तहरूलाई मैले चाहिँ ल म पनि अब क्यान्डिडेसी हुनु पऱ्यो, एनआरएन युकेमा उठ्नु पऱ्यो भनेर मैले गएँ भने मेरो आफन्त सबभन्दा पहिला मेरो आफन्तमा जान्छ। अब उहाँहरूसँग 10 पाउन्ड पनि माग्नु छ, अब उहाँहरूलाई चाहिँ दुःख पनि दिन्छ, युटिलिटी बिल फोटो दुनियाँभर लिने, अनि उल्टो मलाई अध्यक्ष बनाइदियो भन्दाखेरि यो सिस्टमलाई चाहिँ अलिकति सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब लाइफ मेम्बर एकताल गरिदिए हुन्छ, या त भने सङ्घ संस्थाहरूलाई चाहिँ एउटा कोटा गरेर रजिस्टर गरेर चाहिँ भोट गर्ने गऱ्यो भने सायद अलिकति राम्रो हुन्थ्यो कि भन्ने त्यो मेरो एउटा तपाईँको क्वेसन अनुसार।
हजुर, दर्शकवृन्द हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र आजको कार्यक्रममा मैले एनआरएन युकेभित्रका आर्थिक विषयहरूमा अध्ययन गरी प्रतिवेदन सार्वजनिक गर्नको लागि एनआरएन युकेले गठन गरेको समितिका संयोजक कमल गुरुङ, जसले आफ्नो प्रतिवेदन सार्वजनिक गरिसक्नु भएको छ गत महिना, उहाँसँग छलफल गरिरहेको छु। उहाँसँगको यो छलफल लिने गरिएको विश्रामपछि फेरि जारी रहनेछ। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ। यहाँलाई स्मरण गराउन चाहन्छु, आज मैले कमल गुरुङसँग छलफल गरिरहेको छु। उहाँ एनआरएन युके भित्रका आर्थिक विषयहरूमा अध्ययन गरी प्रतिवेदन प्रस्तुत गर्न गठित समितिका संयोजक हुनुहुन्छ र उहाँहरूको समितिले गत महिना मात्रै प्रतिवेदन सार्वजनिक गरिसकेको छ। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
हस्, thank you धन्यवाद।
यो तपाईँको प्रतिवेदन 40 पेज लामो छैन हो, र यसमा चाहिँ तपाईँ विशेष गरी कुल आचार्य, त्यसपछि योगेन छेत्री र महेन्द्र कँडेल नेतृत्वका कार्य समितिबाट सञ्चालित जस्ता आर्थिक विषयहरूमा उनीहरूका हिसाब किताबहरूमा अध्ययन गरेर चाहिँ विभिन्न जानकारीहरू चाहिँ त्यसमा प्रस्तुत गराउनु भएको छ।
ज्यू।
अब त्यसमा विशेष गरी योगेन छेत्रीले अब कुल आचार्यबाट बुझ्दै गर्दाको र उहाँले चाहिँ योगेन महेन्द्र कँडेललाई नबुझाएको भनिएका चाहिँ विषयहरू नै मुख्य विवाद को केन्द्रमा रहे होइन। तपाईँले चाहिँ के पाउनुभयो, त्यस्तो कुन कुराले गर्दा चाहिँ समस्या भयो, जस्तो कहाँनिर चाहिँ बिग्रिएको छ होइन, जस्तो के कुरा चाहिँ त्यहाँ अलिकति अपारदर्शी जस्तो छ, के कुरा चाहिँ हुनुपर्ने जस्तो भएको छैन त, के रहेछ?
जुन चाहिँ उहाँले अधिवेशन गर्नुभयो, कुलाचार्यज्यूले अधिवेशन गर्नुभयो, त्यो बेलासम्म उहाँहरूको राम्रै जस्तो मैले बुझिएँ। जब उहाँहरूको कुलाचार्यज्यूहरूको भनाइअनुसार के छ भनेदेखिलाई उहाँहरूको ट्रेजरले जुन बेला चाहिँ अधिवेशनमा उहाँले कुरा पढेर सुनाइदिनु भयो त्यतिखेरै गर्नुपर्ने यो क्वेसनहरू भन्ने कुरा उहाँहरूको रहेछन् मैले बुझेअनुसार। तर पछि चाहिँ जुन ह्यान्डओभर टेकओभर सिग्नेचर चल्ने त कति तपाईँ नोभेम्बरको 31 तारिकमा मात्रै लागू भयो। त्यो ह्यान्ड सिग्नेचर चल्ने बेलामा चाहिँ उहाँहरूले 68,900 पाउन्डको उहाँले चाहिँ टेकओभर त गर्नुभयो, तर उहाँले त्यतिखेर बल्ल क्वेसनहरू निक्लियो त्यहाँ। अब त्यो 68,900 त त्यो हाम्रो महेन्द्रजीले हाल्नुभएको 20,000 पाउन्ड पनि त्यहीँ देखियो, अनि उहाँहरूले नै पैसा हालेको पैसा पनि त्यहीँ देखियो। गर्दा त्यो कुराहरूलाई चाहिँ नि हामीलाई अलिकति क्लियरसँग भन्नु पऱ्यो, तपाईँहरू आएर चाहिँ नि भनिदिनु पऱ्यो। यो जुन चाहिँ अधिवेशनमा 84,000 पाउन्ड हामीलाई देखाइएको छ त्यसमै स्टिक भयो भनेदेखि त त्यहाँ त बिचमा त फेरि 25,000 बढी निकालिएको रहेछ त्यो पैसाहरू। त्यो 25,000 निकालेको पैसाहरूलाई चाहिँ नि अलिकति हामीलाई क्लियर गरिदिनु पऱ्यो भनेर चाहिँ नि योगेनजीले बोलाएको त्यो साँच्ची नै रहेछ जस्तो हामीले भेटाएँ, किनभने चिठीहरू हामीले देख्यौँ। तर यसमा चाहिँ नि हाम्रो कुलाचार्यज्यूको कार्य समितिको साथीहरू किन जानु भएन त्यो चाहिँ हामीले बुझ्न अझै पनि हामीलाई गाह्रो भयो। किनभने अब कुलाचार्यज्यूहरूलाई हामीले चाहिँ नि इन्डिभिजुअल उहाँले भन्दाखेरि हामीले बुझाएको हो भनेर भन्नुभयो उहाँले। अनि योगेनजीलाई फेरि इन्डिभिजुअल हामीले चाहिँ अन्तर्वार्ता लिँदा उहाँहरूको कमिटी लिँदाखेरि उहाँहरूले फेरि भन्नुहुन्छ कि हामीलाई बुझाएको छैन भन्छ। भनेपछि हामीले एकै ठाउँमा ल्याएर उहाँहरूलाई चाहिँ नि फेरि तपाईँले बुझाएको भने के बुझाएको भन्नुहोस् प्लिज, होइन, यसमा एउटा समाजकै लागि हो। अनि तपाईँले बुझेको छ भने के बुझेको छ त्यति चाहिँ जसरी हुन्छ कोअपरेटिभ भएर समाजका।
त्यो बुझाएको कुरा त बाहिर पनि आएको थियो, तर पछि फेरि योगेन छेत्रीले चाहिँ उहाँहरूलाई फेरि बोलाउनु भएको र त्यो कारणले चाहिँ अनावश्यक भनेर हामी जाँदैनौँ भन्ने उहाँहरूको मत छ, जे नै होस्। अनि अर्को कुरा चाहिँ जस्तो योगेन छेत्रीले जस्तो महेन्द्र कँडेललाई खातापत्ता नबुझाएपछि हामीलाई काम गर्न अप्ठ्यारो भयो, यो चाहिँ उनीहरूले जस्तो चाहिँ बुझाउनु पर्ने भन्ने चाहिँ अहिलेको कार्य समितिको कुरो छ। त्यसमा चाहिँ तपाईँलाई के लाग्छ? त्यो योगेन छेत्रीले त आफूले जति बुझ्नुभएको थियो त्यही अनुसारको हिसाब किताब आफ्नो कार्यकालमा जति भयो त्यो गरेर पछि महेन्द्र कँडेल अध्यक्षमा आइसकेपछि उहाँलाई त बुझाउनु पर्थ्यो नि, होइन?
तर मेरो बुझाइअनुसार मलाई के लाग्छ भने योगेन छेत्रीजीले आफूसँग जे छ त्यो बुझाइदिएको भए त्यो पनि सायद राम्रै नै हुन्थ्यो जस्तो लाग्थ्यो। तर उहाँको आर्ग्युमेन्ट के थियो भनेदेखिलाई हामीलाई उहाँले त्यो बुझाइदियो भने फेरि अगाडिको आफूलाई जुन नपाएको चिजहरूलाई उहाँ इन्क्वायरीमा त्यति सिरियस लिँदैन कि भनेर हो कि सायद उहाँले चाहिँ नि त्यो बुझाउन चाहिँ चाहनु भएन। यदि त्यो उहाँले बुझाउनु भएको भए फेरि हामीले फेरि योगेन छेत्रीको ज्यूलाई फेरि त्यसलाई फेरि पढेर त्यहाँ प्रब्लम भएको कुराहरू फेरि हामी पत्ता लगाउनेतिर हामी लाग्ने थियौँ। गर्दाखेरि समय पनि एकदम कम्ती भयो हेर्नुहोस् है यो।
हजुर।
अब
र तपाईँलाई चाहिँ पछिल्लो क्रममा एनआरएन युकेले जुन मसान्तसम्मको डेडलाइन नै दिएको थियो, तर गर्दा तपाईँहरूले पहिलो हप्ता बितिसक्यो, जुलाईको पहिलो हप्ता बितिसकेपछि मात्रै सार्वजनिक गर्नुभयो, होइन?
यो कसरी यो हुनुभयो भनेदेखिलाई तपाईँको हामीलाई चाहिँ जब नियुक्त गर्ने बित्तिकै हामीले उहाँहरूलाई चाहिँ नि पुरालाई चाहिँ अन्तर्वार्ता गरेँ। हामी यहीँ फोक्स प्लमस्टेड पनि आएर हाम्रो महेन्द्र कँडेलज्यूको उहाँलाई पनि राम्रैसँग 2 घन्टाको हामी पुरा रेकर्डिङ साथमा गरेँ। कुलाचार्यज्यूहरूलाई पनि हामीले पुरा गरिराखेको थिएँ। त्यो भइरहेको बेलामा हुन त फेरि गाह्रो छ, कहिले महासचिवको छुट्टी नमिल्ने, कहिले ट्रेजरको नमिल्ने गर्दाखेरि सबैको मिलाउँदाखेरि तैपनि हामीले एकदम प्रोग्रेस भइराखेको थियो। अचानक चाहिँ नेपालमा भूकम्प गयो हेर्नुहोस् है, त्यसले गर्दा झन्डै 1.5 महिना जस्तो चाहिँ हामी त्यहाँ चाहिँ नि
ए त्यसले बिथोल्यो। हजुर। त बिचमा जस्तो योगेन छेत्रीको कार्यकालको अन्तिम दिन चाहिँ तपाईँको समिति गठन भयो 3 जना सदस्य भएर, त्यसपछि पछि महेन्द्र कँडेल अध्यक्ष भइसकेपछि कार्य समितिको बैठकले त्यो तपाईँको समितिमा चाहिँ केही सदस्य थप्ने निर्णय गरेको थियो, त्यसलाई चाहिँ तपाईँले इन्कार गरिदिनु भयो, होइन?
हो। त्यो किन भनेदेखिलाई तपाईँको अब राष्ट्र राईज्यू र मलाई चाहिँ नि त्यो साधारण सभाबाट नै उहाँहरूले नै हामीलाई नियुक्त गर्नुभयो।
के कारण थियो जस्तो? हजुर।
गर्दा हामी इन्डिपेन्डेन्ट तरिकाले जनताको बिहालबाट हामी आएँ। गर्दाखेरि मेजर बुद्धि साहब चाहिँ उहाँ चाहिँ हाम्रो क्विन्स गोर्खा सिग्नलको चाहिँ उहाँ एमओडीको एमओटी के अरे एकाउन्टेन्ट गर्नुहुन्थ्यो उहाँले गभर्मेन्टकै पनि पहिला।
हजुर।
गर्दाखेरि उहाँलाई धेरै स्किल एक्सपर्ट हुनुहुन्थ्यो। एक्सपर्टीको आधार रूपमा उहाँलाई चाहिँ हामीले हाम्रो टिममा ल्याएको थिएँ। अब भोलि हाम्रो महेन्द्र कँडेलज्यूलाई 3-4 जना उहाँले दिनुभयो। त्यो दिँदाखेरि पनि हामीलाई के लाग्यो भने उहाँहरू एनआरएन युकेमै धेरै चाहिँ नि इन्भल्भ भइरहेको व्यक्तिहरू, उहाँहरूले फेरि पछि बायस गर्यो, यो गर्यो त्यो गर्यो भन्ला, अनि उहाँहरू फेरि धेरै एनआरएन हिँडिरहेको व्यक्तिहरू, त्यो कारणले गर्दा हामी त अब म पनि धेरै कहिले पनि नहिँडेको एनआरएन युकेमा, राष्ट्र राईज्यू पनि उहाँ पनि कहिले नहिँड्नु भएको, मेजर बुद्धि चाहिँ भर्खरै हालैमै मिलिट्रीबाट रिटायर हुनुभएको। त हामी त एकदमै हामीलाई त अननोन टेरिटोरी थियो, हामीलाई जे छ ब्ल्याक एन्ड व्हाइटमा हामी ल्याउनेवाला थियौँ।
त्यही पनि जस्तो योगेन छेत्रीले जहाँ जाँदै गठन गरेको समितिमा चाहिँ तपाईँ अनि पछि महेन्द्र कणेलको नेतृत्वमा कार्य समितिले गरेको निर्णयबाट चाहिँ थपिएका मान्छेहरू चाहिँ स्वीकार नगर्दा कतै बाहिर मान्छेहरूले कुरा काट्लान् जस्तो चाहिँ तपाईँलाई लागेन? अब
अनि मैले अघि नै भने तपाईँको यो के उहाँहरू चाहिँ एनआरएन युकेकैमै इन्भल्भ भइरहेको व्यक्तिहरू उहाँहरू आउँदाखेरि भोलि फेरि त्यसले अलिकति नराम्रो गर्छ कि यदि उहाँले जो यदि कुनै पनि सङ्घ संस्थाको व्यक्तिहरू दिएको भए, कहिले पनि एनआरएन युके त्यहाँ धेरै इन्भल्भ नभएको व्यक्तिहरू हुने भए अफकोर्स हामीले उहाँहरूलाई पनि welcome गर्ने थिएँ।
हजुर, मान्छेहरू हुनुभयो, निष्पक्ष छानबिन हुनको लागि। हजुर
तर हामीले सल्लाह गरेको बैठक गर्दाखेरि फेरि उहाँ एनआरएन युकेकै के अरे पहिला उहाँ इन्भल्भ हुनुभएको व्यक्तिहरू गर्दाखेरि फेरि त्यसले फेरि राम्रोभन्दा राम्रो धेरै गर्छ होला भनेर हामीले, तर हामीले इमेलमा चाहिँ हरेक प्रोग्रेस भइरहेको कुरा उहाँहरूलाई पनि हामीले बारम्बार पठाइरहेको थियौँ।
हजुर हजुर
तर हरेक ताल मैले इमेल पठाए तापनि हाम्रो महेन्द्रजी कडेलजीबाट, हाम्रो कुलाचार्यजी उहाँहरूबाट कहिले पनि मलाई रेस्पोन्स छैन। यो चाहिँ नि हाम्रो नेपालीले अझै पनि त्यो लेभलमा अझै बुझ्न अझै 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 बाँकी छ।
त्यो खालको संस्कार विकास हुन बाँकी छ।
हेर्नुहोस्, पाएँ एउटा एक्नोलेजमेन्ट हुन्छ नि तपाईँको, हामी अब बेलायतमा बसेपछि कति जति बिजी भए पनि एक्नोलेजमेन्ट त आउँछ नि हामीलाई। अब मैले अस्ति त्यो रिपोर्ट गरेर हाम्रो शेष घलेज्यूलाई पनि पठाइदिएँ होइन, महेन्द्र कडेलज्यूलाई पनि पठाएँ। उहाँहरूले चाहिँ एटलिस्ट हामीले पाएँ भने त्यो गर्न हाम्रो समाजमा अझै पनि जति पैसा कमाए पनि जति व्यवसाय चलाए पनि त्यो लेभलमा हाम्रो नेपाली अझै पुगेर हिँड्छ भन्ने अनुभव महसुस चाहिँ मलाई भयो।
अनि जस्तो त्यही रिपोर्ट जे जसरी आयो, प्रतिवेदन आयो, त्यसले विषय नटुङ्ग्याए पनि अब पछि यसबाट पनि टेकेर माथि बढ्लान् अरू होइन, सबै कुरा सकेला, त्यो फरक भयो। तपाईँले यही क्रममा चाहिँ एनआरएन युकेलाई मैले अलि बढी बुझ्ने मौका पाएँ, संस्थाभित्रका समस्याहरू पनि र अवस्थालाई पनि मैले अलि बढी बुझेँ, अब चाहिँ यसको नेतृत्व मैले गर्न सक्छु भनेर उम्मेदवारी दिने घोषणा गर्नुभएको थियो, पछि फेरि फिर्ता लिनुभयो।
यसमा त तपाईँको मैले तमुदी युकेमा अहिले हालै मात्रै मैले 2 वर्ष मैले पुरा गरेर आएको थिएँ र धेरै साथीहरूबाट चाहिँ नि तपाईँले चाहिँ नि एनआरएन युकेमा नि लिड गर्यो भने सायद राम्रो हुन्छ होला भन्ने उहाँहरूको चाहिँ नि त्यो शुभेच्छा मैले बुझिराखेको थिएँ भनेदेखिलाई मैले पनि त्यही यही फाइनेन्सियलमा पसेपछि एकअर्कामा यस्तो गुटबन्दी हुने, एकअर्कामा उहाँहरू नमिलेको देख्दाखेरि सायद मैले नै लिड गर्यो भने उहाँहरूलाई एउटा मान सम्मान, अब जे नमिलेको कुराहरू मैले आफूले भेटिन्जेल आफूले संस्था यसरी कम्युनिटीमा हिँडेर के सिकिरहेको छ त्यो कुराहरूलाई फेरि मैले त्यहाँ इम्प्लिमेन्ट गरेर एनआरएन युके जस कस्तो हुनुपर्ने, अब कस्तो भइरहेछ, यसलाई सुधार गरेर एउटा नमुनाको रूपमा गर्न सकेँ भने भोलि फेरि आइसिसीमा नि गएर चाहिँ उहाँ पनि मैले चाहिँ केही देशको लागि पनि केही गर्न सक्छ कि भन्ने मेरो एउटा लङ टर्म उसले स्ट्राटेजी नै मैले त्यो हेरेर पनि मैले चाहिँ नि त्यो सोच गरेकै थिएँ।
शुभेच्छा।
तर अभाग्यवश अचानक हाम्रै संस्थाभित्रबाटै अर्को पूर्वाध्यक्ष आउनुभयो।
हजुर।
उहाँ आउनु भएपछि फेरि मैले फेरि तर मैले दिन त दिएको थिएँ स्टिल, तर फेरि धेरै मेम्बरहरूबाट फेरि होइन दुईजना जाँदाखेरि हामीलाई अप्ठ्यारो भयो भन्ने कुराहरू भयो।
भनेपछि तमुदीभित्रै चाहिँ दुईजना, तमुदीबाटै दुईजना सदस्य अध्यक्ष पदमा लड्दा सजिलो हुने भएन, लड्नु भएन भन्ने आवाज आयो र तपाईँले पछि फिर्ता गर्नुभयो।
ज्यू ज्यू, त्यो त उहाँले पहिला दिनुभएको नाम, म चाहिँ पछि गएको, त्यस कारणले ठिकै छ भनेर फेरि मैले नै फेरि विथड्र गरेर सबै मेम्बरहरूको उहाँहरूको चाहिँ कठिनाइ बुझेर नै मैले चाहिँ विथड्र गरेको हुँ।
अन्त तपाईँले मसँग कुराकानीमा अघि पनि भन्नुभयो, अब जस्तो आर्थिक जस्तो विषयहरू, अब यो विवादहरू चाहिँ अझै पनि बाँकी छन्, भविष्यमा पनि यसको लागि छानबिनका लागि अब छुट्टै समिति बनोस्, फेरि छानबिन होस्, तर अब म चाहिँ यो फेरि यो समितिमा बस्दिनँ भन्नुभएको छ।
होइन, यस्तो हेर्नुहोस्, अब बस्दिनँ भन्दा पनि एउटै व्यक्तिले गर्नुहरूको उसमा गर्नुभन्दा पनि नयाँ नयाँ व्यक्तिहरू आयो भने उहाँहरूको दुईतिरको विचारलाई लिँदाखेरि झन् म पारदर्शी, म इफेक्टिभ हुन्छ भन्ने मेरो बुझाइ हो।
तपाईँले अध्यक्षको उम्मेदवारीबाट चाहिँ पछि हट्नुभयो, अब एनआरएन युकेभित्रै अन्य भूमिकामा रहेर जस्तो उपाध्यक्ष, सचिव लगायतका अन्य भूमिकाहरू आयो भने चाहिँ त्यसमा अघि बढ्छु भन्ने सोच छ कि छैन?
राम्रो क्वेसन गर्नुभयो। मैले यसपालि चाहिँ अध्यक्षमै गरेर एनआरएनलाई चाहिँ एकदमै एउटा नमुनाको रूपमा बनाउँछु भन्ने मेरो एउटा ठुलो एउटा कल्पना थियो। त्यो चाहिँ अब त्यति सफल हुन सकेन, तर आशा छ अब आउने जसले लिए पनि उहाँहरूले राम्रो गर्नुहुन्छ होला भनेर। तर तपाईँको क्वेसनको आन्सर दिनु पर्दाखेरि यतिखेर मेरो केही कुनै पनि हुन त हाम्रो मुख्यत्र भाइले उहाँले चाहिँ मलाई एउटा अफर गर्नुभएको थियो, कुनै तपाईँ कुनै पनि आइसिसी या जुनैमा लिनुभयो भने इच्छा छ भने पछि मैले जितिहाल्यो भने तपाईँको विचार छ भने यसो विचार गर्नुहोस् दाइ भनेर भन्नुभएको थियो।
तर मेरो अहिले चाहिँ कुनैमा नि म छैन, त्यसमा चाहिँ नि तपाईँले चाहिँ नि नगर्नुहोस्। म चाहिँ नि बरु सक्दो तपाईँलाई यो इलेक्सनमा म हेल्प गरौँला, तर अरू चाहिँ नि लागि चाहिँ ठिकै छ, म आफ्नै व्यवसायतिर नै म ज्यादा म ध्यान दिन्छु अब भनेर म।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र तपाईँले जुन एकजना तमुदीको पूर्व अध्यक्षको रूपमा तपाईँलाई समाजमा चिनिन्छ होइन, एउटा यहाँको सबैभन्दा ठुलो जातीय संस्था, सामाजिक संस्थाको चाहिँ तपाईँ अध्यक्ष भएर 2 वर्षको कार्यकाल पुरा गर्नुभयो। अब पछि एनआरएनमा चाहिँ सबैभन्दा बढी विवादित विषयमा त्यो विषयभित्र सबभन्दा मुख्य एउटा पात्र भएर चाहिँ काम गर्नुभयो यत्रो महिना र यो प्रतिवेदन निकाल्नुभयो, जुन पनि एक अर्थमा विवादित छ। किन भन्दा कसैले यसलाई समर्थन गर्छन्, ठिक छ भन्छन्, कसैले ठिक छैन भन्छन्। जे भए पनि यसलाई अनि खासै निचोड पनि निकाल्न सकेन र कतिपयले त तपाईँको प्रतिवेदनले खालि विवादलाई मात्रै बढावा दियो भनेर आरोप पनि लगाएका छन्। यी सबै भइसकेपछि कतै यो नचाहिँदो विवादमा फसियो भन्ने लागेको छ कि छैन तपाईँलाई?
होइन, त्यस्तो केही पनि लागेको छैन हजुर। मैले त एकदमै धेरै इम्प्रुभमेन्ट, धेरै प्रोग्रेस गरेँ जस्तो मैले त्यो अनुभव लिएको छु। र यसलाई यसको निचोडमा पुगेन भन्ने कुरा त किनभने रिपोर्ट भन्ने कुरा कहिले पनि यसले चाहिँ नि अब पहिलो कुरो त यो चाहिँ लास्टमा मैले गर्नु पाएन, किनभने हाम्रो कुलाचार्यज्यूको कमिटीको मात्रै त्यसमा धेरै टाइम बिताइयो र यतापट्टि हाम्रो योगेनज्यूको कमिटीको चाहिँ त्यताबाट आउनु बाँकी नै थियो। आशा छ आउने कार्य समितिले चाहिँ एउटा जस्तै हामीलाई एउटा नियुक्त गर्यो एउटा टिम, त्यसरी नै एउटा नयाँ टिम बनाएर उहाँले फेरि यसलाई कन्टिन्युज गरेर फेरि हाम्रो योगेन्द्रजीको उहाँकोलाई पनि हेर्ने अनि यता चाहिँ नि कुलाचार्यज्यूको कार्य समितिबाट आएको चिजहरू जहाँ जुन जुन अनआन्सर रिपोर्टहरू छ त्यसलाई पनि पुरा टुङ्गोमा पुर्याएर पछि गएर यसले चाहिँ राम्रो एउटा उदाहरण जस्तो एनआरएन चाहिँ हुन्छ होला भन्ने मैले यो काममा चाहिँ मैले त्यस्तो खालको फिल थिएँ।
हुन्छ, र त्यस्तो अवस्थामा चाहिँ पहिला पनि तपाईँ समितिको संयोजन गर्नुभएको मान्छे, यसमा अध्ययन गरिसक्नु भएको छ, अनुभव पनि छ, अब यसलाई तपाईँले नै अगाडि बढाइदिनुहोस् भनेर फेरि नयाँ कार्य समितिले पनि तपाईँलाई जिम्मेवारी दियो भने चाहिँ के गर्नुहुन्छ?
होइन, यसमा त त्यो राम्रो पनि हुँदैन हेर्नुहोस्, किनभने अहिले यति राम्रो राम्रो कार्य समितिको मान्छेहरू, सरी समाजको मान्छेहरू उहाँहरू हुनुहुन्छ, गर्दाखेरि अर्कै नयाँ मान्छेलाई ल्याएर फेरि अब मेरो बेस्ट एबिलिटीमा के ल्यायो अनि अर्को फेरि नयाँ मान्छेको बेस्ट एबिलिटीबाट के हुन्छ त्यसलाई चाहिँ नि फेरि कम्बिनेसन गऱ्यो भने सायद त्यही नै एउटा सही रिजल्ट आउँछ होला। त्यस कारणले म चाहिँ नि यसमा अब सायद मेरो टिममा अब यसमा चाहिँ हुँदैन त्यो चाहिँ।
हुन्छ त, अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? के छुटपुट केही छ भने?
मैले यसमा चाहिँ नि अब त्यही हो, अब कतिपय कुरामा तपाईँहरूले अपेक्षा गरेको कुराहरू सबै मैले गर्न सकिनँ होला, तर रिपोर्ट भन्ने कुरा अब पुरा अलिक लामै हुन्छ। गर्दाखेरि अहिलेसम्म जो मैले सकेको थिएँ त्यो एबिलिटी मैले बेस्ट मेरो एबिलिटीले भेटिन्जेल त्यो गरेँ। र अब आउने एनआरएन युकेको जो अध्यक्ष भए तापनि एनआरएन युके अलिकति राम्रो हुनु पर्यो, यस्तो विवादमा हुनु भएन। त्यही नै मेरो सबैजनालाई शुभकामना।
हुन्छ कमलजी, कार्यक्रमलाई समय दिनुभयो, टाढाबाट हाम्रो स्टुडियोसम्म आइदिनु भयो र तपाईँको अध्ययनका क्रममा अथवा प्रतिवेदन तयार गर्ने क्रमका सबै विषयहरू चाहिँ हाम्रो दर्शकहरूसँग सेयर गरिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, thank you, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम एनटिभी विशेषको समय सकिएको छ। आज मैले कमल गुरुङ, जो एनआरएन युकेभित्रका आर्थिक विषयहरूमा अध्ययन गरी प्रतिवेदन सार्वजनिक गर्न गठित समितिका संयोजक हुनुहुन्थ्यो, उहाँको प्रतिवेदन गत महिना सार्वजनिक भएको विषय सन्दर्भमा उहाँसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू छन् भने तपाईँ हामीलाई पठाउनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र फरक व्यक्तिका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।